यो कार्यक्रममा तपाईहरू आएर शोभायमान मात्रै बढेको छैन कि यो नेपालको राजनीतिक र सामाजिक आन्दोलनमा यो आजको कार्यक्रमले विशेष महत्त्व राखेको छ भन्ने मैले बुझेको छु। किनभने हामीले 2046 सालपछि र 46 सालको परिवर्तन ल्याउनका निमित्त त्यस बेला मिडियाको ठुलो भूमिका थियो। त्यसमा पनि साना मिडियाको, आफूलाई कर्पोरेट हाउसद्वारा सञ्चालित बिग मिडिया भन्ने, ठुला मिडिया भन्ने, ब्रोसिट मिडिया भन्नेहरूले त्यतिखेर भूमिका खेलेनन्। तिनै स्वरोजगार पत्रकारहरूले, तिनै परिवर्तनकारी भूमिका निर्वाह गर्ने मिडियाले त्यो बेला भूमिका खेलेका थिए र 62-63 सालमा पनि त्यो रह्यो। मैले यो किन जोड्दैछु भने आज यो विषय त्यही अवस्थामा छ। मैले यहाँ हेरेँ, सबै यो क्यामेराका नामहरू हेरेँ, कतै ती ब्रोसिट नामका मिडियाका मान्छेहरू छन् कि भन्ने अनुहार पनि केलाएँ, मैले देखिरहेको छैन यहाँ। यो दुर्भाग्य कुरा हो। यो किन भने उहाँहरू नितान्त सञ्चालित र परिचालित हुनुहुन्छ, जसले आजको विषय समलिङ्गी विवाह र सम्बन्धको विषयलाई नेपालमा जबरजस्त अगाडि बढाउन खोजेको छ, तिनैद्वारा पालित पोषित हुनुहुन्छ, सञ्चालित परिचालित भएकै कारणले गर्दा उहाँहरू यो विषयलाई उठान गर्न चाहनुहुन्न, जसको नाम म भन्छु एउटा कान्तिपुर मिडिया। त्यसले त युएन, युरोपियन युनियन र तपाईँको चाहिँ विश्व ब्याङ्कसँग समेत पैसा लिएर आफ्ना मिडिया मार्फत भ्रम सिर्जना गरिरहेको छ भनेर पनि मैले गम्भीर आरोप लगाउन चाहन्छु। मैले यति भनिरहँदाखेरि तपाईँहरूको हात हातमा यो बारेमा एलजिबिटिक्यू बारे अथवा समलिङ्गी विवाहबारे तपाईँहरूले यो हात हातमा पाउनुभएको होला, त्यसबाट पनि तपाईँले जानकारी पाइसक्नुभयो। योभन्दा अगाडि बोल्ने आदरणीय दाजु डाक्टर केबी रोकायाले पनि धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ। अब रह्यो हामीले चाहिँ खेल्नुपर्ने भूमिकाका बारेमा म तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आज सिसिएनले जुन प्रकारको चाहिँ कार्यक्रम आयोजना गरेको छ, यो उहाँले आफ्नो संस्थाको प्रबन्धनका लागि, आफ्नो संस्थाको हितका लागि होइन, यो देशको हितका लागि आयोजक बनेर तपाईँहरूलाई बोलाएर हामीलाई समेत वक्ताहरूमा आमन्त्रण गरेर हामी आज अन्तर्क्रियामा सहभागी भइरहेका छौँ। त्यस कारणले गर्दा के हो भने यो नेपाली समाजको मात्रै होइन, विश्वभरि रहेका समाज र परिवारको हितका निमित्त, परिवार बचाउनका निमित्त, मानव सभ्यताको चाहिँ विकासका निमित्त को विरुद्धको मुद्दा भएकोले, अनैतिक मुद्दा भएकोले, अधार्मिक मुद्दा भएको हुनाले तपाईँहरूले पनि यसलाई विशेष स्थान दिएर यो विषयलाई तपाईँहरूले प्रकाशन गर्नुहुनेछ, सम्प्रेषण गर्नुहुनेछ, छाप्नुहुनेछ र आफ्ना मिडिया मार्फत विशेष गरेर आज यहाँ धेरैजसो युट्युब साथीहरू हुनुहुन्छ, अनलाइन पोर्टलका साथीहरू मैले देखिरहेको छु, तपाईँहरूले यसलाई प्राथमिकताका साथ अगाडि लैजानुहुनेछ र यसलाई निरन्तरता दिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। मैले यो भनिरहँदा आज थुप्रै यस्तै मञ्चहरूमा थुप्रै विषयहरूलाई उठान भएका होलान्, तर आज यो देशका लागि, यो विश्वका लागि अघि यहाँ कुरा उठ्यो, आज संसारमा युएनको विकल्प खोजिँदैछ, संयुक्त राष्ट्रको विकल्प खोजिँदैछ, वर्ल्ड ब्याङ्कको विकासको खोज्दैछ, होइन? जुन कुरा काजान 16औं ब्रिक्स सम्मेलनले उद्घोष पनि गरेको छ, सङ्केत पनि गरेको छ। मैले किन जोड्दैछु भने हामी भने तिनै झिना मसिना कुरामा जो कानुनले निर्देश गरेको छ, जो ऐनले निर्देश गरेको छ, जो संविधान प्रदत्त जति पनि नियम बनेका छन् ती निकायले, राज्यका अङ्ग निकायले निरन्तर आफ्नो काम अगाडि बढाउने ठाउँमा आज चाहिँ भइरहँदा पनि आज हाम्रो सिङ्गो देश, पोलिटिकल पार्टीहरू, मिडियाहरूदेखि लिएर अरू थुप्रै त्यसैमा अल्झिएको छ। कहिले रविको मुद्दा उठाइएको छ, कहिले कविको मुद्दा उठाइएको छ, कहिले कविको मुद्दा उठाइएको छ। तर आज यो मुद्दा हाम्रो भविष्यसँग जोडिएको मुद्दा, देशको भविष्यसँग जोडिएको मुद्दा, विश्व आज तेर्सो विश्वयुद्धमा जान्छ वा रोक्न सकिन्छ भनेर जोडिएको यो मुद्दामा आज चाहिँ हामी तपाईँ विमुख बनिरहेका छौँ, बेखबर बनिरहेका छौँ। त्यस कारणले गर्दा मैले मिडियाका साथीलाई विशेष आग्रह गर्न चाहन्छु, जो यो समलिङ्गी विवाहलाई प्रबन्धन गरेर, प्रचार गरेर, यसको पक्षमा वकालत गरेर युरोपियन युनियन, संयुक्त राष्ट्र सङ्घ र वर्ल्ड ब्याङ्कको कलो खाएर र उनीहरूको चाहिँ हड्डी खाएर तपाईँको नेपालमा जुन प्रकारको दुष्प्रयोग गरिरहेका छन्, ती मिडियाहरूलाई, ती मानिसहरूलाई समेत म चेतावनी दिन चाहन्छु, भन्छु यो तपाईँहरू नगर्नुहोस्। किनभने आज हामीले समाज बचाउनु छ, परिवार बचाउनुपर्छ, सामाजिक र पारिवारिक मूल्य मान्यता हामीले बचाउनु छ। त्यस कारणले गर्दा के भने ऐनको विपरीत, संविधानको विपरीत कसैले जान अधिकार छैन। एकजना न्यायाधीशले सनदको भरमा, एकजना न्यायाधीशले प्रभावित भएर, प्रलोभनमा परेर राज्यका सबै अङ्ग निकायलाई किनेर अब त्यो सम्भव छैन। किनभने नेपाली जनताले विभिन्न कालखण्डमा त्यस्ताहरूलाई, त्यस्ता राष्ट्रघातीहरूलाई, देशद्रोहीहरूलाई चिनेका छन् र ठाउँमा ठाउँको ठाउँ ठिक पनि गरेका छन्। त्यस कारणले गर्दा मैले तपाईँहरूसँग फेरि पनि अन्तिममा के आग्रह गर्न चाहन्छु भने आजको विषय निकै महत्त्वपूर्ण छ, गम्भीर छ, यो परिवारसँग जोडिएको छ, आज यो विषय मानव सभ्यताको विकाससँग जोडिएको छ, हाम्रा मूल्य मान्यतासँग जोडिएको छ, हाम्रा संस्कार संस्कृतिसँग जोडिएको छ। त्यस कारणले गर्दा तपाईँहरूले भोलिका सन्ततिको भविष्यका बारेमा, आफ्नो भविष्यका बारेमा समेत मध्यनजर गर्दै यी र यस्ता देशसँग सम्बन्धित विषयहरू, राष्ट्रसँग सम्बन्धित विषयहरूलाई तपाईँहरूले चाहिँ गम्भीरतापूर्वक अध्ययन गरेर, खोजनीति गरेर तपाईँहरू अझ खोज पत्रकारिता समेत गर्ने साथीहरू मैले यहाँ देखिरहेको छु। यी सबै कुरालाई एकीकृत गर्दै तपाईँहरूले यो देशको मुहार फेर्नका निमित्त आज जे मुलुकमा समस्या सृजित भएका छन्, सिर्जना गरेका छन्, ती विषयलाई तपाईँलाई प्राथमिकरण गर्न जरुरी छ। आज नचाहिने कुरामा आज सिङ्गो पार्टी, आज राज्य संरचना, सत्ता, आज सरकार रुमलिरहेको छ। चाहिने कुरामा आज चाहिँ मिडियाहरू, राजनीतिक दलहरू आज अगाडि आइरहेका छैनन्। मैले अघि तिनवटा यहाँ कुरा शब्द निकालेँ, आज त्यतातिर मान्छे अगाडि बढेका छन्। यी कुराहरूलाई समेत तपाईँहरूले ध्यान दिएर आगामी दिनमा, आजको कार्यक्रममा मात्र होइन कि आगामी एपिसोडहरूमा, आगामी दिनहरूमा पनि तपाईँहरूले यसतर्फ विषय ध्यान दिएर यो विषयलाई विशेष महत्त्वका साथ अगाडि बढाउन तपाईँहरूलाई आग्रह गर्दै फेरि पनि सबैलाई यो मिडिया मार्फत देशवासीलाई म आग्रह समेत गर्न चाहन्छु, अब हामीले सुतेर होइन, मरे तुल्य भएर होइन, हामी जिउँदा मान्छे हौँ भनेर आफूलाई प्रमाणित गर्नका निमित्त यी र यस्ता थुप्रै विषयमा देश र जनतासँग तर उनीहरूको भविष्यसँग जोडिएका विषयमा हामीले चाहिँ प्राथमिकरणलाई हामीले अगाडि राखेर सो अनुरूपका हाम्रा गतिविधि गर्न आग्रह गर्दै म यो आजको यो अन्तर्क्रिया कार्यक्रममा मलाई जुन बोल्ने मौका दिनुभयो, आज सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।